पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रुपन्देही जिल्लाको देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको बिर्ता बजारमा रहेका छौँ र आज हामीले ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ कि देवदह नगरपालिकाको यो बाटो वर्षौँसम्म बन्न सकिरहेको छैन। अहिलेसम्म चाहिँ ग्रेबिल मात्रै रहेको छ। ध्रुव प्रसाद खरेल जो मेयर साहब हुनुहुन्छ, 4 वर्ष 3 महिनाको कार्यकालमा उहाँले बाटो निर्माण गर्न सक्नु भएन यो बिर्ता बजारको। किन वास्तवमा उहाँले चाहिँ बाटो निर्माण गर्न सक्नु भएन त? यो अत्यन्त दुःखदायी कुरा हो। अर्कोतिर जो चाहिँ नगरको उपप्रमुख हुनुहुन्छ अथवा उपमेयर हुनुहुन्छ विद्यालक्ष्मी गुरुङ, उहाँले पनि ध्यान दिन सक्नु भएको छैन। उहाँहरूको ध्यान चरङ्गे बजारतिर हुन्छ, उहाँहरूको ध्यान ढेकावरतिर हुन्छ, खैरेनीतिर हुन्छ। तर किन चाहिँ यहाँ चाहिँ नि देवदह नगरपालिकामा जो रैथाने बासिन्दाहरू छन् तिनीहरूको क्षेत्रमा विकास हुन सकिरहेको छैन इत्यादि विषयवस्तुलाई आधार बनाएर आज हामी देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको बिर्ता बजारमा आज हामी समाचार बनाइरहेका छौँ। अर्कोतिर नालीको अभाव त्यसै छ। नालीको अभावको कारणले गर्दाखेरि जनताहरू समस्यामा छन्। नाली पनि बन्न सकेको छैन। एउटा नगरपालिकाभित्र नाली बन्न नसक्नु, बाटो निर्माण हुन नसक्नु त्यो अत्यन्त दुःखदायी कुरा हो, जसको कारणले गर्दाखेरि अहिले चाहिँ ध्रुव प्रसाद खरेललाई जनताहरूले भोट दिएर पनि पछुतो मान्नुपर्ने अवस्था सिर्जना भएको छ। आउल। अब हामी स्थानीय जनताहरूसँग सोध्नेछौँ कि वास्तवमा ध्रुव प्रसाद खरेलको 4 वर्षभन्दा बढीको कार्यकालमा ध्रुव प्रसाद खरेललाई चिन्नुहुन्छ?
चिन्छु।
ध्रुव प्रसाद खरेलले 4 वर्ष 3 महिनाको कार्यकालमा तपाईँहरूको यो बाटो बनाउन सक्नु भएन, के भन्नुहुन्छ?
अब सक्नु भएन, अब बजेट पनि हाल्नु भएन, न आउनु भयो यता आगमन गर्न, कमसेकम आउन पर्छ।
हजुर।
त्यही त अब बाटोघाटो बनाइदिन पर्छ। नालीको समस्या छ, बाटोको समस्या छ, त्यही केही पनि गर्नु भएन।
हजुर। अब यसरी चाहिँ तपाईँहरूले 2079 सालमा सूर्यमा भोट हाल्नुभयो, ध्रुव प्रसाद खरेलजीलाई मेयर बनाउनु भयो, अहिले चाहिँ पछुतो मान्नु भएको छ तपाईँहरूले?
पस्तो मानिराखेछौँ, फोकटमा भोट दिएर उनलाई मेयर बनाइयो।
अबको 7 महिनापछि जुन चुनाव हुँदैछ फेरि ध्रुव प्रसाद खरेललाई जिताउनुहुन्छ कि के गर्ने?
अब कसैले पनि जिताउँदैन उहाँलाई। जब केही कामै गर्नुहुन्न भने त्यस्तालाई जिताएर के काम छ?
हजुर। विद्यालक्ष्मी गुरुङलाई 2079 सालमा तपाईँहरूले उपमेयर बनाउनु भयो, त्यस पछाडि चाहिँ कहिल्यै यो गाउँमा फर्केर आउनुभयो? तपाईँहरूको दुःख पीडा के छ, समस्या के छ, तपाईँहरूले के चाहिँ सुझाव सल्लाह दिनुहुन्छ लिन?
आउनु भएन, आउनु भएन, एकचोटि पनि आउनु भएन, सुझाव सल्लाह केही पनि दिनु भएन के।
तपाईँहरूको यो बाटो अधुरो हुँदा पनि विद्यालक्ष्मी गुरुङले चाहिँ कहिले देख्नु भएन?
कहिले देखिएन यहाँ।
हजुर। अब यस प्रकारको जुन मेयर उपमेयरले विकास निर्माण प्रक्रियालाई एकदम धीमी गतिले अगाडि बढाएका छन्, व्यवस्था गरेका छन्, तपाईँहरू यहाँको भूमिपुत्र हुनुहुन्छ, यहाँको रैथाने बासिन्दाहरू हुनुहुन्छ, यसरी तपाईँहरूलाई व्यवस्था गर्दाखेरि तपाईँहरूको मनमा पीडा छ कि छैन?
छ, पीडा छ।
मनमा पीडा छ। हजुर।
त्यही त, कमसेकम बाटो नाली राम्रोसँग बनाइदिए त हुन्थ्यो, तर त्यो पनि एकचोटि पनि आउनु भएन।
हजुर।
कस्तो छ के छ, उहाँलाई यहाँको समस्याबारे केही पनि थाहा छैन।
हजुर।
अब आउनुहुन्न त के थाहा हुन्छ?
हजुर। अब जब चुनाव आउँछ, चुनावको बेलामा खुट्टा ढोक्ने, हात जोड्ने होइन, तपाईँको गाउँ गाउँ डुल्न फुर्सद हुन्छ। तर जब चाहिँ चुनाव सकिन्छ त्यो अवस्थामा के छ भने यति व्यवस्था गर्छन्। अब यसलाई कसरी लिनुभएको छ?
अब त्यसलाई त्यही त, अब हेर्नै आउँदैनन् कस्तो छ, चुनावको बेलामा मात्रै हो भोट चाहियो, पछि अब मतलबै छैन जितेर गइसकेपछि।
जो वार्ड अध्यक्ष छन् दीपक नेपालले 4 वर्ष 3 महिनामा के काम गर्नुभयो तपाईँ गाउँमा?
अब दीपक नेपालले यहाँ त धेरै काम गर्नुभयो के, रोड बनाउनु भयो, अरू बनाउनु भयो, यहाँ धेरै काम गर्नुभएछ उहाँको।
हजुर, यहाँ धेरै काम गर्नुभयो।
धेरै काम
उहाँको चुनावी जुन नारा थियो त्यो नारा सफल भएको छ
सफल भएछ।
भनेपछि यो बाटो पनि बनाउन कोसिस गर्नुभएको छ?
उहाँले कोसिस गर्नुभएछ यो बाटो पनि बनाउन।
हुन्छ, धन्यवाद।
हुन्छ।
आदरणीय दर्शकजी, यसरी आज हामी ग्राउन्ड जिरोबाट समाचार बनाइरहेका छौँ र हामी स्थानीय जनताहरूसँग सोधिरहेका छौँ कि वास्तवमा विकास निर्माण प्रक्रिया कसरी भएको छ, के भएको छ र चाहिँ जनताहरूले जुन प्रकारको एउटा चुनावको बेलामा आशा राखेका हुन्छन् त्यो जनप्रतिनिधिहरूले कतिको पुरा गर्न सकेका छन्। ती विषयवस्तुलाई आधार बनाएर आज हामी ग्राउन्ड जिरोबाट यो बिर्ता बजारमा समाचार बनाइरहेका छौँ, जो चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ। र यो देवदह नगरपालिका वार्ड नम्बर 1 को अहिले चाहिँ हामी मदरसा इस्लामिया अहे सुन्नत नजिकै रहेका छौँ र यो मदरसा नजिकै अहिले हामी ग्राउन्ड जिरोबाट यो समाचार बनाइरहेका छौँ। हामी वास्तवमा जनताहरूसँग देखाउने प्रयत्न गर्नेछौँ कि वास्तवमा जुन प्रकारको विकास प्रक्रिया छ, जुन प्रकारले चाहिँ जनप्रतिनिधिहरूले विकास गरेका छन्, कि वास्तवमा जनताले चाहिँ सन्तुष्टि मानेका छन् अथवा चाहिँ जनताहरूले व्यवस्था गरेका छन् अथवा जनताहरूलाई व्यवस्था गरेका छन् जनप्रतिनिधिले। ध्रुव प्रसाद खरेलजीको 4 वर्ष 3 महिनाको कार्यकालमा बिर्ता बजारमा आएर जनताको सुख दुःखमा उहाँले चाहिँ मलहम लाउन सक्नु भएन, उहाँले चाहिँ जनताको बिचमा आउन सक्नु भएन, त्यो एउटा दुःखदायी कुरा हो। उपमेयर विद्यालक्ष्मी गुरुङ पनि आउनु पर्थ्यो, कमसेकम चुनावको बेलामा भ्याइ नभ्याइ गरेर आउने, तर चुनाव जितिसके पछाडि जुन प्रकारको उहाँले गर्नुभएको छ कार्य त्यो चाहिँ अत्यन्त दुःखदायी छ। वार्ड अध्यक्षले मात्रै गरेर हुँदैन, सबैले गर्नुपर्छ। हामी यो बिर्ता बजारको यो बाटो देखाइरहेका छौँ, एउटा नगरपालिकाको बाटो हो र यो देवदह नगरपालिका वार्ड नम्बर 1 को बाटो हो र यस प्रकारको बाटोले गर्दाखेरि पक्कै पनि ध्रुव प्रसाद खरेलजीलाई लाज लाग्नुपर्ने हो, किनभने उहाँले जुन प्रकारको आफ्नो समुदायमा विकास गरिरहनु भएको छ, चाहे ढेकावार होस्, चाहे खैरनी होस्, चाहे शीतलनगर होस्, चाहे चरङ्गे होस् अथवा चाहिँ अन्य ठाउँमा होस्, तर यो चाहिँ बिर्ता बजारमा जो चाहिँ रैथाने बासिन्दाहरू छन्, जो चाहिँ वर्षौँ वर्ष पुस्तौँ पुस्तादेखि यहाँका भूमिपुत्रहरू रहेका छन्, तिनको बसोबास क्षेत्रमा विकास गर्न नसक्नु अत्यन्त दुःखदायी कुरा रहेको छ। अब हामी ग्राउन्ड जिरोबाट यो स्थानीय जनताहरूसँगै सोध्नेछौँ कि ध्रुव प्रसाद खरेलजीको 4 वर्ष 3 महिनाको कार्यकाल कसरी बित्यो। ध्रुव प्रसाद खरेलजीलाई तपाईँले चिन्नुहुन्छ?
हजुर, म चिन्छु।
चिन्नुहुन्छ।
हजुर।
तर ध्रुव प्रसाद खरेलजीले के काम गर्नुभयो जसले तपाईँ खुसी हुनुहुन्छ तपाईँको यो गाउँमा?
अब उहाँले अब मेयर अब 4 वर्षको उहाँ कार्यकाल अब सिद्धियो, तर उहाँ माथि मात्रै हेर्नुहुन्छ, हाम्रो यता तल हाम्रो हेर्नुहुन्न उहाँले।
तल जहाँ चाहिँ रैथाने बासिन्दाहरू, जहाँ चाहिँ भूमिपुत्रहरू छन्, जहाँ चाहिँ पुस्तौँ पुस्तादेखि बसिआएका छन्, त्यो मानिसहरूको बसोबास स्थलमा आएर हेर्नु भएन।
आउनु भएन, आउनु भएन।
खालि उहाँले चाहिँ अब गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जाबाट त्यो बसाइसराई गरेर आएका मानिसहरूको त्यो क्षेत्र छ, त्यतै मात्रै विकासमा विलिन हुनुभयो।
हो, त्यतिमा मात्रै हो। यता त कहिले पनि जितेर जानुभयो होइन। यो विकासको लागि के तपाईँको के समस्या छ के छैन, तर अहिलेसम्म उहाँले आउनु भएन के। हजुर,
तपाईँहरूलाई यसरी पीडा हुँदैन कि यो चाहिँ विकास गर्न सक्नु भएन ध्रुव प्रसाद खरेलजीले?
धेरै धेरै पीडा छ सर।
हजुर।
अब के भने अब कतिचोटि हामी यो विकासको लागि उहाँसम्म पुगेको पनि होइन, पुगेको पनि हामी यहाँ बसिँदा हामी यहाँ लिएर निवेदन लिएर होइन सबैले गएको, तर उहाँलाई केही मतलब छैन।
ए, केही मतलब छैन। यो चाहिँ उहाँले खालि भोट ब्याङ्क मात्रै लिनुभयो होइन, भोट ब्याङ्क बनाउनु भयो, तपाईँहरूलाई त्यो बाहेक केही गर्नु भएन।
हो, के पनि गर्नु भएन।
हजुर।
हजुर।
अब मलाई यो बताउनुहोस् कि विद्यालक्ष्मी गुरुङ जो उपमेयर हुनुहुन्छ देवदह नगरपालिकाको, तपाईँले 4 वर्ष 3 महिनाको कार्यकालमा कहिले तपाईँ गाउँमा आएर देख्नुभयो, तपाईँका समस्याबारे बुझ्न आउनुभयो?
नाइ, कहिले पनि आउनु भएन, आउनु भएन, आउनु भएन।
आउनु भएन। तपाईँहरू नगरपालिकामा जाँदा रेस्पेक्ट गर्नुहुन्छ उहाँले?
हजुर, होइन गर्नुहुन्छ, तर अब बस्नुहुन्छ, हामी समस्या भन्छौँ, तर उहाँको केही पनि गर्नुहुन्न।
समस्याबारे सुनवाई गर्नुहुन्न। अब जुन प्रकारले तपाईँहरूले 79मा भोट दिनुभयो, अबको 7 महिनापछि चुनाव हुँदैछ, फेरि पनि विद्यालक्ष्मी गुरुङ र ध्रुव प्रसाद खरेललाई जिताउनुहुन्छ अबको चुनावमा?
नाइ सर, अब हामी त अब उहाँलाई हामी अब भोट दिँदैनौँ सर।
अब नयाँ मान्छेलाई तपाईँहरूले?
हजुर, अब नयाँ मान्छेलाई हामी अब हेर्छौँ सर।
हजुर।
उहाँलाई हेर्दैनौँ।
तपाईँको गाउँमा अझै यो बाटो बाहेक अरू कामका के के बाँकी रहेको छ?
अहिले हाम्रो सर धेरै हेर्नु न, यो हाम्रो जुन यो बिर्ताको हाट बजार पनि छ होइन, त्यस्तै अलपत्र छ।
हजुर।
जुन पनि काम हाम्रो वार्डबाट भएछ जति थोरै होइन, उहाँको अब कति उहाँले बजेट पाउनुहुन्छ, थोरै पाउनुहुन्छ बजेट, त्यसै बजेटबाट होइन थोरै थोरै गएर अहिलेसम्म उहाँले धेरै काम गर्नुभयो दिपक नेपालले।
ए, वार्ड अध्यक्षले काम गर्नुभयो, मेयर उपमेयरले गर्नु भएन।
गर्नु भएन, गर्नु भएन।
अब यो बाटो तपाईँले के लाग्छ, वडा अध्यक्षले बनाइदिएलान् जस्तो लाग्छ?
अब हामी पहल गर्छौँ दिपक नेपाल दाईसँग होइन, उहाँको पहलमा अरू त काम विकास गर्नुभयो, यो पनि आशा छ उहाँले गरिदिनुहुन्छ।
हजुर, हुन्छ, धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकजी, यसरी आज हामी बिर्ता बजारमा रहेका छौँ र मदरसा इस्लामिया अहेल सुन्नत यो नजिकै अहिले हामी समाचार बनाइरहेका छौँ र यो मदरसा नजिकैको यो ग्रेभिल बाटो हो। ध्रुव प्रसाद खरेलजीको 4 वर्ष 3 महिनामा बन्न नसकेको यो बाटो हो। के अब 7 महिना उहाँको कार्यकाल रहँदाखेरि के यो बाटो बन्ला? जनता अहिले चाहिँ निराशामा रहेका छन् कि ध्रुव प्रसाद खरेलजीले यत्रो समयसम्ममा बाटो बनाउन सक्नु भएन भने अब के बनाउन त 7 महिनामा भन्ने एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। अहिले म यो देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गतको बिर्ता बजारमा रहेको छु र मेरो यो पछाडिको दृश्य देख्दै हुनुहुन्छ, यो चाहिँ देवदह नगरपालिका वार्ड नम्बर 1 को यो नाला हो। 4 वर्ष 3 महिनासम्ममा ध्रुव प्रसाद खरेलजीको यो क्षेत्रमा एउटा नाला पनि हुन सकेन। एउटा नगरपालिकाभित्रको अति आवश्यक भनेको आधारभूत आवश्यकता नाला पनि हुन आउँछ, तर त्यो नाला अहिलेसम्म बन्न सकिरहेको छैन। हामीलाई अत्यन्त दुःख लाग्दो कुरा के छ भने नगरपालिकाको जनताले कर तिर्ने, नगरपालिकाको तर आधारभूत सेवा सुविधा पनि प्राप्त गर्न नसक्ने, यो कुन प्रकारको नगरपालिकाको नियम कानुन हो त्यो बुझ्न गाह्रो छ। वर्षौंदेखि अहिले हामी यो मदरसा अगाडि रहेका छौँ र यो मदरसा अगाडिको यो नाली चाहिँ देख्न सक्नुहुन्छ। नाली बनेको छैन, यस्तै पानी अस्तव्यस्त छ र यसरी चाहिँ झिगा भन्किन्छ, माखा भन्किन्छ, मच्छर भन्किन्छ, विभिन्न चाहिँ बच्चा बच्चीहरूलाई पढ्न आउने, यो मदरसामा पढ्न आउने बच्चा बच्चीलाई रोग लाग्छ। तर पनि ध्रुव प्रसाद खरेलजीले मतलब भएन, कहिले पनि उहाँले चाहिँ ध्यान दिन सक्नु भएन, गाउँमा आउन सक्नु भएन। त्यो अत्यन्त दुःखदायी कुरा। अब हामी स्थानीय जनताहरूसँगै सोध्नेछौँ कि वास्तवमा ध्रुव प्रसाद खरेलले किन यसरी व्यवस्था गरेका छन्। यहाँ आउनुहोस् त अगाडि।
हजुर, तब्रेज आलम।
तपाईँको नाम के हो भाइ? तब्रेज आलम। यो मदरसा अगाडिको जुन यो नाला देखिरहनु भएको छ, यो नाला यति अव्यवस्थित छ, के भन्नुहुन्छ?
हजुर, के भन्ने, अब यत्रो वर्ष भइसक्यो ध्रुव खरेलज्यूले अब हेर्नु भएन, अब यता पनि आउनुहुन्न। यसो अब त्यहाँ नगरपालिकामा जान्छौँ, आवेदन दिन्छौँ, होइन
ए, यो नाला बनाइदिन पर्यो भने नगरपालिकामा जानुभयो तपाईँहरू, उहाँलाई भेट्नुभयो?
जानुभएको हो, भेटेको। अनि फेरि उहाँले भन्नुहुन्छ हुन्छ अब हेरदेख गर्छौँ, आउँछौँ, तर आउनु भएको छैन। अनि यत्रो दिन भइसक्यो, यत्रो वर्ष भइसक्यो, यो रोड पनि बनाउनु भएको छैन।
बाटो पनि बनेन, नाली पनि बनेन, होइन? तपाईँले अत्यन्त दुःखदायी छ।
छ।
हजुर। अब के गर्ने त? अब ध्रुव प्रसाद खरेलले तपाईँहरूको सुनवाई गर्नु भएन, बाटो पनि बनाइदिनु भएन, नाला पनि बनाइदिनु भएन, अब फेरि ध्रुव प्रसाद खरेललाई तपाईँहरूले भोट दिएर जिताउने कि नजिताउने अब?
अब काम गर्नु भएन भने त कसरी जिताउने भन्नु त?
अनि विद्यालक्ष्मी गुरुङलाई कहिले देख्नुभयो तपाईँ गाउँमा आएको उपमेयरलाई? देख्नु भएन।
नै देखेको छैन, देखेको छैन।
तपाईँहरूको गाउँमा के काम गर्नुभयो 4 वर्ष 3 महिनामा?
त्यस्तो त केही गर्नुभयो, आउँदै आउनु भएको छैन भने त के काम गर्नुहुन्छ होइन?
हुन्छ, धन्यवाद।
हस्।
आदरणीय दर्शकजी, अहिले हामी बिर्ता बजारमा रहेका छौँ र ग्राउन्ड जिरोबाट मेरो पछाडिको दृश्य चाहिँ यो एउटा बिर्ता बजारको यो नाला हो। यो देवदह नगरपालिका वार्ड नम्बर 1 अन्तर्गत पर्छ र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँग म भोला बानीले आगे दिनुहोस्। नमस्ते।